कुधुङ भनेको चाहिँ उसको नामै कुधुङ।
कुदुङ हो। सालीमा नै लाउनुहुन्छ कि अथवा एकचोटि लाएपछि थुप्रै समयलाई पुग्छ?
हामी सालिन नै लाउँछौँ, यसपालि चाहिँ लगाएको छैन। पोहोर दुई पटक लगायौँ भल्ले।
यो अहिले भएको पोहोरकै हो?
हजुर, पोहोरकै हो। अनि भल्ले लाग्यो एकपटकको, अनि एकपटक पछि लगाएको चाहिँ यही हो। अनि यसपालि चाहिँ लगाएको छैन।
यसपालि लाउनुहुन्छ कि लाउनुहुन्न?
अब लाउनु पर्छ होला कि, अब पुल कतिको छिटो आउँछ के हुन्छ, अब लाउनु।
कति कमाउनुहुन्छ अलैँची?
म सबै गरी
हजुरको नाम?
मेरो नाम सन्जु लडाई हो।
ए वारी कि पारी?
हामी वारी हो।
पारी पारी हो?
हजुर, पारी हो।
ए हजुर हजुर।
हामी चखाने।
के छ यहाँ पुल अब नापजाप हुँदैछ,
अब के
बन्छ कि बन्दैन के बुझिराख्नु भएको छ?
बन्छ होला, हामी बन्छ भनेर एकदम विश्वास छौँ।
हो?
हजुर, हामीलाई यहाँ पुलको एकदम खाँचो छ, आवश्यक छ।
भनेपछि यहाँ पुल चाहिने नै हो?
हजुर, यहाँ पुल चाहिने नै हो।
हो,
धेरै पटक आइसके पनि कता कता सर्यो यता यहाँको पुल। अनि हामीले यहाँको पुल चाहिँ एकदम जरुरी छ। हाम्रो बालबच्चाहरू यता स्कुल जानुहुन्छ।
जरुरी छ। यता आउनुहुन्छ है स्कुल?
हजुर, यता आउनुहुन्छ, त्यो फर्के साँगो तरेर आउनुहुन्छ। अनि हामीलाई पुलको चाहिँ जरुरी छ एकदम।
त्यो फड्के साँगो चाहिँ सालीमा नै लाउनुहुन्छ कि अथवा एकचोटि लाएपछि थुप्रै समयलाई पुग्छ?
हामी सालिन नै लाउँछौँ, यसपालि चाहिँ लगाएको छैन। पोहोर दुई पटक लगायौँ भल्ले।
यो अहिले भएको पोहोरकै हो?
हजुर, पोहोरकै हो। अनि भल्ले लाग्यो एकपटकको, अनि एकपटक पछि लगाएको चाहिँ यही हो। अनि यसपालि चाहिँ लगाएको छैन।
यसपालि लाउनुहुन्छ कि लाउनुहुन्न?
अब लाउनु पर्छ होला कि, अब पुल कतिको छिटो आउँछ के हुन्छ, अब लाउनु पर्ने चाहिँ हाम्रो 11 गते यहाँ मिटिङ हुन्छ यहाँ हाम्रो पौरसमा।
यसपालि
त्यहाँदेखि निर्णय गर्छौँ, अनि त्यहाँदेखि लाउँछौँ फर्के साँगो।
ए
सल्पी चाहिँ पहिला त अब हामी असारतिरै थापिहाल्थ्यौँ। असारमा थापेको साँगो 2-3 दिन पनि भएन, लगिहाल्यो पोहोरको दुई पटक।
अँ अँ
अनि पछि थापिएको, अनि यसपालि चाहिँ थापेको छैन। त्यति यसपालि चाहिँ भल पनि त्यति ठुलो आएको छैन। आउनु त आउँछ, हाम्रो कार्तिकसम्म भल आउँछ यहाँ।
आउँछ है।
हजुर
ए ल, अब यहाँ नापजाप हुँदैछ, पुल बन्छ भन्ने कुरामा हामी सबै ढुक्क हुने बेला भयो।
हजुर
अब
हजुर, हामी एकदम ढुक्क छौँ, आशा छ धेरै।
आशा छ है।
हजुर,
कसले बनाउँदै गरेको थाहा छ नि?
हर्क साम्पाङ हाम्रा दाइ पर्नुहुन्छ, हर्क साम्पाङ।
दाइ पर्नुहुन्छ है उहाँले है।
हजुर, हामी छिमेकी नै हो। हजुर
उहाँले आज चाहिँ देशैभरि चाहिँ यस्तो कामहरू गरिराख्नु भएको छ है, थाहा छ नि?
हजुर, थाहा छ हामीलाई। दार्चुलातिर पनि थाप्नु भएको छ यस्तै पुलहरू, धेरैतिर काम गरिराख्नु भएको छ हाम्रो दाइले।
ओहो, हजुर। गाउँमा उहाँको प्रशंसा कतिको हुन्छ?
हुन्छ धेरै नै गाउँतिर।
हुन्छ है।
हजुर, हुन्छ।
यहीँ बसेको, यहीँ हुर्किएको मान्छे होइन, आज चाहिँ यत्रो ठुलो नेता बन्दा काम गर्दाखेरि कतिको खुसी लाग्छ?
हजुर, यहीँ हामी धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ है?
हजुर, खुसी छौँ। अब गाउँघरको हाम्रो छिमेकी पनि दाइ पर्नुहुन्छ, अनि हामी धेरै खुसी छौँ।
ए हस्, धेरै धेरै धन्यवाद है त। हस्।
कुधुङ कौ कुधुङ पारी।
पारी वारी चोखाने।
हजुर, वारी चोखने।
ए के भनेको खास यो भाषामा चाहिँ उथुङ?
आहा, कुधुङ भनेको चाहिँ उसको नामै कुधुङ, जग्गाको नाम।
उथुङ हो, जग्गाको नाम हो, गाउँको नाम हो, बस्तीको नाम।
हजुर, गाउँको नाम, जग्गाको नाम।
ए के बोक्नु जानुभएको तपाईँले?
त्यहाँ घाँस,
के को घाँस बोक्नु जानु?
गाईले घाँस काटेर खुवाउनु लानु पर्ने।
तल कटुवा घाँस कि डाले घाँस?
काटुवा काटुवा भुइँको झार।
भोइको है। ए आज यहाँ थुप्रै भेला भएर छ नि त आज।
हजुर, भुइँको झार। आज त होइन, यो चाहिँ अस्ति नै सुझाव भएकोले आज सबैलाई निमन्त्रण पुगेको थियो र आएको।
ए तपाईँ पनि यसैको लागि आएको?
हजुर, यसैको लागि
के हुँदैछ आज यहाँ?
आजलाई पुल नापी हुन्छ भनेर सबै खुसीवालले यहाँ आएको।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
भनेपछि वर्षौँदेखि यहाँ पुल बनेको थिएन,
वर्षौँदेखि नापी त भइहिँडेको थियो, पुलै आइन।
नापजाप मात्रै भयो।
नाप मात्रै भयो, यस्तै नाप चाहिँ भएको।
ए अब के छ यसपालि बन्छ कि बन्दैन होला, के भन्छन्?
यसपालि त निर्धक्कै छौँ बन्छ भनेर।
निर्धक्क हुनुहुन्छ हो?
हजुर,
कसले बनाउने हो?
यो चाहिँ हर्क साम्पाङले म बनाइदिन्छु भनेको थियो अरे,
ए हो, यहाँ चाहिने नै हो।
चाहिने भनेर हर्क साम्पाङले बनाइदिन्छु भनेको थियो अरे र पनि निर्धिकै बसेको छौँ यसमा चाहिँ।
ए हर्षित हुनुहुन्छ तपाईँहरू, खुसी हुनुहुन्छ, खुसीले गदगद हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए ल, दाजुको नाम?
डिकबहादुर
टिक
द चाहिँ हजुर,
टिक
डिकबहादुर, डिकबहादुर हजुर।
डिक बहादुर। ए ल ल, डिक बहादुर हुनुहुन्छ है उहाँ चाहिँ। सर्वे धमाधम नापजाप हुँदैछ आज। आज स्टपमा चाहिँ हाम्रो प्रसाद राई हुनुहुन्छ। लगभग अब भने चाहिँ सकिन आँटेको छ। यहीँदेखि उहाँले भ्याउँदै हुनुहुन्छ।
29.1 लेखौँ त्यसलाई मेटाएर यतै लेख्दा नि हुन्छ। -29.1।
आहा, सकिएको अब यहाँदेखि यतापट्टि हो, तल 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 जानु परेन होला।
अब भित्ता होला अब
ल, सर्वेको बारेमा त पुरै थाहा छ कि अब दाजुलाई त?
त्यति थाहा छैन हजुर,
उहिले उहिले राख्यो रेखो पाएको नापजाप सर्वे आउँदाखेरि थाहा छ होला नि।
त्यति थाहा छैन। भारी चाहिँ बोकेको यस्तो पुलकोहरू चाहिँ कहाँ कहाँ भन्नुहुन्छ भने यो ढुरी खोला माथि अनि उता फेदीतिरको,
ए
अनि त्यति बेला गिटी बालुवाहरू चाहिँ बोकेको है हजुर।
ए के को
पुलको गिटी बालुवाहरू चाहिँ उता उता टाढो टाढो।
पुलको? ए ल,
अझ सर्वे सकियो। अब हाम्रो इन्जिनियर साहबले यहाँ लाग्ने लागत, काम गर्ने तौर तरिका जो एउटा प्राविधिक ढङ्गबाट अब छिट्टै तयारी गर्नुहुन्छ होला भन्ने लाग्छ।
अँ, उहुँ, उहुँ,
उहाँले तयारी गरिसके पछाडि हामी एकचोटि छलफलमा बस्छौँ, हाम्रो अध्यक्षज्यू लगायत अगुवा श्रमदाताहरू र यहाँ त्यहाँ छलफल बसिसके पछाडि जिल्लाको हाम्रो श्रमदाताहरूसँग छलफल गर्छौँ।
उहुँ,
खोटाङमा चाहिँ करिबन करिबन तपाईँ दुम्लीमा जस्तो श्रमदाताहरू टाढा टाढाबाट हायर गरेर यानि कि चाहिँ नि गएर श्रम गर्नुपर्ने परिस्थिति होइन।
उहुँ, उहुँ, उहुँ,
यहाँ चाहिँ जिल्लाकै श्रमदाताहरूले पनि धेरै काम गर्न सक्ने परिस्थिति छ।
उहुँ।
अब त्यहाँ हाम्रो चाहिँ दुम्लीमा चाहिँ अब निकै टाढा टाढाबाट पनि गयो, दार्चुलाको निकै चाहिँ नि अब ओसार्नु पनि पर्यो।
दार्चुलाको? हजुर हो। ओसार्नु पर्यो निकै होइन?
यहाँ त हाम्रो सङ्गठनै चाहिँ तपाईँको जिल्लाभरि छ, यहाँको माननीय जितेको छौँ।
हो,
तपाईँ आज हेर्नु न उपस्थिति नै यहाँ सबै काम गर्नलाई कति उत्साह छ त यहाँ।
हो, एकदमै। हो।
त्यसैले गर्दाखेरि हामी यहाँ छिट्टै सुरु गर्ने, यो प्राविधिक इस्टिमेटको कामहरू सकिसके पछाडि, डकुमेन्टको काम सके पछाडि, अहिले समय यकिन नभए पनि त्यो काम सके पछाडि हामी सल्लाह गरेर गर्छौँ।
उहुँ, उहुँ, उहुँ। अब जस्तो लागत निकै अब होला होइन, एउटा पुल निर्माणको लागि निकै नै लाग्दो रहेछ।
हजुर लाग्छ। हजुर
अब त्यो लागत चाहिँ कसरी जुटाउने तयारी गरिराख्नु छ? कताबाट स्रोत जुटाउने त तपाईँहरूले?
अब अहिलेसम्म त तपाईँहरूलाई थाहै छ त हामीलाई होइन, प्रवासमा बसेर आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी नेपाली नागरिकहरू, श्रमजीवीहरू, हाम्रो दाजुभाइहरूले नै सहयोग गरेर देशको निम्ति सम्झेर माया गरेर अलिकति सहयोग गर्दै आउनुभएको छ।
उम्, उहुँ,
त्यही ढङ्गबाट हुन्छ र
उहुँ,
हामी आफै श्रममा जुटेर यहाँको काम सम्पन्न गर्छौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु।
उहुँ, उहुँ। अब यो धेरै तपाईँहरूको आलोचकले, तपाईँको पार्टीहरूको आलोचकले चाहिँ क्युआर पार्टी अब क्युआरबाट पैसा उठाउँछ, यसो काम गरे यस्तो गर्यो भनेर पनि आलोचना गर्छन्।
हामीलाई क्युआर भन्नेहरूलाई मैले भन्ने गरेको छु क्या, तपाईँहरू एकचोटि यो कुदुङ आएर यो तापखोला तपाईँको गफले जस्तो तरेर देखाइदिनुहोस् न।
उहुँ, उहुँ, उहुँ,
हिजो दार्चुलाको त्यो दुम्लीमा त हामीले तपाईँको अरबको काम गरेको छौँ भन्ने मलाई लाग्छ क्या, होइन?
उहुँ,
किनभने त्यहाँ त भोलि यो देशको निम्ति, देशको लागि लड्ने र गर्ने त्यहाँको युवाहरूलाई, त्यहाँको नागरिकहरूलाई, त्यहाँको बालबच्चाहरूलाई हामीले त सहज शिक्षा र स्वास्थ्यको निमित्त ठाउँमा पुग्नको निमित्त हामीले अरबको काम गरेको छौँ क्या।
उहुँ, उहुँ,
त्यसको हिसाब छैन, मानवीय सामाजिक हिसाबमा त्यसको हिसाब हुन्छ त हजुर?
उहुँ,
छैन नि त। र यो अहिले जहाँ हामी यो कुदुङमा पुल बनाउँदैछौँ, दैनिक रूपमा 150-150 जना मान्छेहरूको ओहोर दोहोर हुने,
उहुँ, उहुँ,
सँगै यहाँ चाहिँ हाम्रो पारिपट्टि हाम्रो स्कुल भएकोले 5 कक्षा यो गाउँमा पास गरिसकेपछि यो चोखानेमा त्यो 5 कक्षादेखि 6 कक्षा पढ्न जाने बालबच्चाहरू यो धरापको तपाईँले देखिराख्नु भएको छ।
हो,
यो साँगो फड्के साँगो तरेर जानुपर्ने परिस्थिति छ। यहाँ त झन् खरबको काम हुँदैछ क्या। एउटा नागरिकको जीवनभन्दा पैसा ठुलो कुरो हुन्न। क्युआर भन्ने साथीभाइहरूलाई गाउँ आएर एकचोटि तपाईँले भ्रमण गर्नुहोस् क्या, होइन? हरेक कुरामा राजनीति नगरौँ। अब क्युआर भन्नेहरूले फेरि के पनि बुझ्नुपर्छ भने अर्थमन्त्रीले आर्थिक सहयोग सङ्कलन गरेर सिंहदरबार बनाउन घोषणा गर्यो, खातामा 1 लाख पनि जम्मा भएन। हाम्रो पार्टी अध्यक्षज्यूले अहिले आह्वान गर्नुहुन्छ भने करोडौँ आउँछ। त्यो विश्वास हो क्या। हामीले क्युआर भनेर खसाउने साथीभाइहरूले शिक्षा पनि लिनुपर्छ र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो क्युआरमा तपाईँले पनि आफ्नो देशको लागि र पछाडि परेको नागरिकको लागि सहयोग गर्नुहोस्।
यो दुम्लीको पुल बनाउँदाखेरिको पछि जब खर्च हिसाबहरू सार्वजनिक भयो होइन, त्यो चाहिँ लगभग 1 करोड प्लस थियो, 1 करोड 20 प्लस थियो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि थोरैमा झन् बनाउनु पर्ने श्रमदान गरेर बढी अत्यधिक धेरै खर्च गर्यो, तिनवटा पुल बनाउने भनेर आलोचना व्यापक भएको छ।
हजुर।
यहाँ चाहिँ त्यो खर्चको लिमिटेसनको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब दार्चुलाको दुम्लीमा चाहिँ भयो के भन्नुहुन्छ भने त्यहाँ भौगोलिक हिसाबले पनि टाढो, दुम्लीको चाहिँ नि हाम्रो कामलाई आलोचना गर्ने धरानबाट एकजना दार्चुला जानुहोस्, तपाईँको व्यक्तिगत खर्च कति हुन आउँदो रहेछ होइन? करिबन करिब 40-50 हजार लाग्छ क्या। अझ हिँडेर जानुपर्ने, तपाईँहरू त पुग्नु भएको छ नि, त्यहाँसम्म जाँदै गर्दाखेरि आधी बाटोबाट फर्किन्छ भनेको उहाँहरू। अब यो ठाउँको खर्च व्यवस्थापनको लागि हाम्रो ढुवानीहरूमा पनि सहज छ, बाटो छ, तपाईँले हेरिराख्नु भएको छ। यो बाटो अलिक मेन्टेन्स गरेपछि हाम्रो ढुवानी कम हुन्छ। हामी यो ठाउँ र हाम्रो दार्चुलाको तुलनै हुन सक्दैन। पहिलो कुरो यहाँको सुगमताको कुरोमा, यहाँको सहजताको कुरोमा मैले अघि फर्स्ट तपाईँले सुरुमा पनि भने कि यहाँको श्रमदाताहरू हामी आफै एकदम चाहिँ स्वतःस्फूर्त छौँ भने बाहिर ल्याइराख्नुपर्ने परिस्थिति छैन।
बाहिरबाट ल्याइराख्नु पर्दैन।
तथापि बाहिरबाट आउन चाहनेहरूलाई पनि फेरि welcome छ, किनभने यो हाम्रो हो नि त।
स्वागत छ।
यहाँ त हामीले थुप्रोले चाहन्छौँ नि त मेरो कन्ट्रिब्युसन होस् यो देशप्रति, समाजप्रति। त्यसैले गर्दाखेरि यहाँको हामीले यो कुथुङको पुल निर्माणमा चाहिँ यो खर्चको व्यवस्थापन हामी निकै मिनिमम तरिकाले गर्ने गरी नै हामी डिजाइन गरेर काम गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you. त्यहीँ जाने।
ल सम्पूर्ण दर्शक, अब भने चाहिँ हामी अन्तिममा छौँ भने सर्वे पनि भइसकेको छ। सर्वे भर्खरै मात्रै सकिएको र हामी भर्खरै जोडिएका थियौँ। प्रदेशका चाहिँ अध्यक्ष हाम्रो प्रताप राई, उहाँसँग पनि थोरै यो काम कसरी अगाडि बढ्छ, कसरी आर्थिक रूपमा जुट्छ होइन भन्ने विषयमा थोरै बहुत कुराकानी गऱ्यौँ होइन। र अब भने चाहिँ यहाँबाट हामी जान नै लागेका छौँ साथीहरू। हामी उहाँहरूदेखि हामी बिदाई हुँदैछौँ। यो बिदाई हुँदै गर्दाखेरि ल दाजु, अब हामी त हिँड्ने बेला भयो अब है त, पछि फेरि भेटघाट हुन्छ, भेटघाट हुन्छ पछि फेरि।
ए हुन्छ हजुर, हस्। ए भेटौँ हजुर। हजुर, एकदमै हजुर।
अब के छ त, पुल बन्ला नै होइन?
अब बन्छ भन्ने हामीलाई 100% आशा छ।
हजुर, आशा छ है।
आशा छ। हजुर हजुर, विश्वास पक्का यसपालि चाहिँ बन्छ हाम्रो पुल।
यति नापजाप भइसकेपछि कमसेकम अब बढ्छ होला भन्ने चाहिँ
हजुर, हजुर, बन्छ बन्छ, हामीलाई एकदम आशा छ हजुर।
आशा भयो, आशा छ है।
हजुर, आशा आशा छ।
ल हस्,
ए हस् हस्, फेरि अब पुल बनाउने बेला फेरि भेटौँला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला होइन इन्जिनियर साहबको के हरायो, कहाँ भेटियो?
ज्याकेट र मोबाइल नि।
भेटियो बल्ल,
साथीले फोन गरेर फेरि अर्को साथी गएको छ खोज्दा खोज्दा।
त्यही भएर त अलिकति मुस्कान आयो त हाम्रो इन्जिनियर साहबको।
नि होइन, ज्याकेट त हराउँदा ठिकै छ, मोबाइल हरायो भने सबै हराइन्छ नि त।
बेला बेलामा उहाँको मुस्कानहरू हेर्न पाइन्छ होइन। ल है साथीहरू, ल अन्तिममा छुट्दै गर्दाखेरि सबैजना सामूहिक तस्बिर खिच्ने काम हुँदैछ। अलैँची बगान धेरै रहेछ, कति कति कमाउनुहुन्छ
अलैँची बगान त थुप्रो छ, तर हाम्रो जमिनमा परेन, अर्का अर्काले कमाउँछ खान्छ।
तपाईँ? कति कमाउनुहुन्छ अलैँची?
म सबै गरी झन्डै 20 किलो जति चाहिँ
ढाँट्नु भएको त होइन?
यो ढाँटेको होइन। म
धेरै कमाउनेले थोरै छ भनेर भन्छन् अरे नि त।
त्यो चाहिँ होला, तर यहाँ अरूलाई पनि सोध्नु, त्यो प्रेम कमल मेरो भतिजाहरूले चाहिँ 5 मन 8 मनसम्म
5 मन 8 मनसम्म कमाउनुहुन्छ वर्षमा।
वर्षमा वर्षमा।
तपाईँ चाहिँ 20 केजी। पहिला धेरै समयभन्दा बढी कमाएको कति छ अहिलेसम्म तपाईँले?
छैन, त्यति कमाउँछु खाइहाल्छु। छोराहरू यहाँ छैन, चारै भाइ।
कहाँ कहाँ हुनुहुन्छ छोराहरू?
छोरा एउटा त्यो दुबईमा छ, एउटा रोमानियामा छ, दुईजना हालिन्छन् धरानतिर।
ए, अनि यसपालि भाउ कति छ अलैँचीको?
यसपाला भाउ भनेकै छैनन् व्यापारीहरूले।
पोहोरको साल कति थियो?
पोहोरको साल त यहाँ 80देखि सिधै 95सम्म पुगेको थियो, अनि बिर्तामोडमा चाहिँ लाख पुगेको थियो अरे।
हजुर, लाख 80-95सम्म यहाँ पुग्यो।
यहाँ पुग्यो।
80-95 बेच्नुभयो?
पहिला पहिला बेच्ने पुगेन, जब मङ्सिर पुसतिरलाई चाहिँ पुगेको थियो। यहाँ अब भदौ अन्तिमदेखि नै हुन्छ अलैँची किनबेच।
अब कहिलेदेखि टिप्ने हो यहाँनिर?
यो 22-23देखि।
भदौ 22-23देखि धमाधम टिप्ने काम हुन्छ।
हजुर, धमाधम यता यो चाहिँ औल पर्छ कि
यहाँ सबैभन्दा धेरै कमाउने मान्छेले कति कमाउँछन् यहाँ? कति मन?
यो हाम्रो एरियामा खै अरू त जान्दिनँ। यो वातेमामा दुई भाइ छ, उसको नाम एउटाको विचित्र, एउटाको गौमनी अरे। अनि यो
कति कमाउँछन् मात्रै भन्नु न, नाम भन्नु अब।
उनीहरूले एउटाले 13 गरे, एउटाले 11 गरे।
आमामा, टन्नै टन्नै है।
हजुर। अनि यो माथि कमानेमा एउटाले 21 मन कमाउँछ अरे।
बाफ्रे बाफ्रे, 21 मन?
हजुर,
हट तेरिका, धेरै हो त यो त
21 मन। अनि ऊ काठमाडौँतिर जग्गा किन्न थालेन्, मधेसतिर किन्न थालेन्, यहाँको अलैँचीले
है। ल साथीहरू, यति बेला यो अलैँची बगान तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अलैँचीको बगान हो यो। यो चाहिँ भन्दाखेरि कालो सुन पनि भन्छ यो। यो चाहिँ भदौ 22-23देखि चाहिँ उहाँहरूले अलैँची टिप्न थाल्नु हुँदो रहेछ औलतिर चाहिँ।
औलतिर चाहिँ।
अहिले यो ताप खोलाको गरतिरमा रहेको अलैँची बारीको दृश्य हो यो चाहिँ साथीहरू। यति बेला सर्वेमा तल पुग्नु भएको छ साथीहरू। कोही पारी हुनुहुन्छ,